यस्तो बाइक सिकौँ भनेर मलाई इन्ट्रेस्ट हो क्या बाइक सिक्न चाहिँ होइन। त्यही भएर फाइनली बाइक सिक्ने ठाउँमा चाहिँ आइपुगिसकेँ होइन, यहाँ ग्राउन्डमा। हिजो अस्तितिर चाहिँ त्यहाँ मैले स्टार्ट गर्न लागेँ बाइक सिक दुई तिन
सानो के के हुन्न कस्तो र अगाडि हेर्नु न। हो। उता उता उता। ओ यो भा मिमुल ओइ। सिधा बर सिधा सिधा बर सिधा दायाँ देब्रे घुम्नु।
1.5 घन्टा चलायो, लास्टै थाक्यो हात हेरेर गाइस, रात रात दुइटा हात यस्तो भएको छ। Hello guys, welcome back Sumi vlog. अनि सबैजनालाई नमस्ते, लास्ट खुला। आज चाहिँ यसो बाइक सिक्दैछु म होइन, 2-3 दिन भयो, 2-3 दिन मतलब दुई तिनचोटि सिकेँ। तलतिर जाने अचम्म रहेछ। अनि यसो बाइक सिकौँ भनेर मलाई इन्ट्रेस्ट हो क्या बाइक सिक्न चाहिँ होइन, त्यही भएर हेर फेरि। अनि भएर म चाहिँ बाइक सिक्ने ठाउँमा जाँदैछु। कसरी सिक्छ लेट चाहिँ मैले कसरी बाइक सिक्छु भनेर।
पैसा पुइसी। पैसा पुइसी।
अँ पुग्यो मलाई है guys, bye bye guys. Finally bike सिक्ने ठाउँमा चाहिँ आइपुगिसकेँ होइन, यहाँ ग्राउन्डमा। हिजो अस्तितिर चाहिँ त्यहाँ टाइल सेन्टरमा सिकिरहेको थियो, त्यहाँ चाहिँ घन्टाकै 250 त्यस्तै तिर्नुपर्छ नि त। अनि त्यही भएर भाइले यहाँ देखाएर रहेछ ग्राउन्ड, फुटबल ग्राउन्ड रहेछ यो चाहिँ। खै देख्दैन त त्यो, ए त्यहाँ रहेछ फुटबल ग्राउन्ड हो, त्यही भएर यहाँ सिक्न लागेको गाइज। हेर्नु है, अहिले म कसरी सिक्छु। अस्ति सिकिसकेँ, डर त लाग्दैन। मैले स्टार्ट गर्न लागेँ बाइक सिक, दुई तिनचोटि सिकिसकेँ, अब दुईचोटि सिकेँ फाइनली, अब यो समेत तिनचोटि हुन्छ है। सिधा होइन,
ल।
उता अगाडि सिधै होइन। ल खै यो नाङ्दा।
क्लच भयो त, क्लच जान अब, क्लच बिस्तारै छैन नि जानु।
बल तल खान्दा
सिधा हेर्नु, सिधा, तलतिर नहेर्नु, एकदम सिधा हेर्नु, सिधा। त्यो माथि गर्नु स्ट्यान्ड, त्यो स्ट्यान्ड कसरी गर्नु न, जान। अलिक बटार्नु जान जानु, सरर जानु न, केही हुन्न। अगाडि हेर्नु न। तेलहरू बाँगेर चलाउने हो। सिधा भयो। दाने बले आना तले। हुट्टिन भनौँ प्ले लारेन। यो सिधा।
फाइनली गाइज, आज चाहिँ मैले खुट्टा नटेकी पुरै कुदाउन सकेँ, तर कुदाउँदा कुदाउँदा यहाँ ग्राउन्डमा 1.5 घन्टा चलायो, लास्टै थाक्यो हात हेरेर गाइज, रात रात दुइटै हात यस्तो भएको छ होइन। अब चाहिँ म फाइनली अलिक चलाउने आँट पुरै चलाउन सक्छु भन्ने कन्फिडेन्ट भएको छ। पुरा बाइक चाहिँ लडाइदियो आज होइन, त्यत्रो दिन 2-3 दिन सिक्यो, कहिले लडाएको थिएन।
आज चाहिँ खुट्टा नटेकिकन चलाएको, भाइले कुदाऊ कि कुदाऊ कुदाऊ कि कुदाऊ भनेर, केही हुन्न केही हुन्न कुदाऊ भनेर ड्याममै लडिदियो नि। स्पिडमा त रोक्न खोज्दाखेरि त ड्याममै। यता यता गाडी सिकिरहेको छ, यता भाइ भइहाल्यो, ऊ उतातिर स्कुटर बाइकहरू सिक्ने केटीहरू छ टन्नै दुईजना, एकजना दिदी हुनुहुन्छ स्कुटर सिकिरहेको त, अनि त्यहाँदेखि उता बाइकै सिकिरहेको छ, म भइहालेँ एउटा। म लास्टै थाक्यो। ओहो गाइस, हात हेर्ने भयो भने बाइकको एउटा त्यही टुटेको छ भने अब कति पर्छ, पर्ने भयो झ्याम्मै। हेर बाइकको चाहिँ के भाँचिएको छ भने यस्तो तेल भिमाउनु बाबु त के भन्छ यसलाई, यही भाँचिदियो भने ड्याममै लडेर
अरे। ए झाँदैन यो झाँदै।
कुर्चुवाई। बाई गाइज, अब चाहिँ गएको हामी होइन, फेरि भोलि आउँछ अब। गाइज हेर्नु यहाँ बाइक चलाएर हातको बिजोक, अर्को हातले पुरा रातो रातो। बाइक अघि लडाएर मैले बनाउन लाउँदैछु भाइले, एउटा ह्यान्डल टुटेर यस्तो यस्तो टुटेको भनेर त्यही भएर भयो बनाउनु बनाएर लग्ने जोडेर लडाइहाल्यो नि एकचोटि 2-3 दिनमा बल्ल।
हेलमेट बनाइदिन्छ।
गाइज यो चाहिँ काठमाडौँको लोलाङ रे, लोलाङ भन्ने ठाउँमा हामी बाइक सिक्न आएको रहेछ तल नेपाल टारदेखि। अनि यहाँ चाहिँ अहिले बाइक बिग्रे, अस्ति अघि ह्यान्डल भाँचेर बनाइरहेको। कतिखेर हुन्छ अब, म लास्ट थाकेर कहिले जाऊँ जस्तो भइसक्यो। गाइज बाइक बनाउने ठाउँमा आधी घन्टा बढी भइसक्यो, यहाँ बनाउँदैछु। फाइनली सकिसक्यो, बनाएर अब जाने हो। रुम जाँदैछु गाइज, फाइनली बाइक बनाइ बनाइ आधी घन्टे लगाएर रुम जाँदैछु। अब धेरै टाढो छैन, 5 मिनट लाग्ने